ल उ त्यो चाहिँ भाइरल घर नै हो पारीको, यता रुइनीबाङ बजार भन्छ रोल्पाको, सुनिल स्मृति गाउँपालिका। यतापट्टितिर चाहिँ अब हामी सुलिचौर बजारतिर लाग्छौँ है। ल अब चाहिँ म सुलिचौर बजार सर घुमाउनु चाहिँ देखाइदिनेछु। त्योभन्दा पहिला नानीलाई हेर कति राम्रो छिर्ने। ए यस्तो भित्तामा यति ठुलो ठुलो घरहरू बनाएको छ। बाफ्रे। एरिया कार्यालय घरहरू कति ठुलो ठुलो घर। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 रहेछ यहाँनिर चाहिँ। यो तलपट्टि पनि, यो तलदेखि चाहिँ खोला, त्यो खोलाको भित्तामा चाहिँ यति ठुलो बजार होइन। यो चाहिँ सुनिल स्मृति गाउँपालिकाको कार्यालय रहेछ यहाँनिर। पछाडि यतापट्टि बजारै रहेछ। हाय हाय हाय, धेरै ठुलो बजार। प्युठानको भन्नु, प्युठानभित्र भएको भन्दा पनि ठुलो बजार रहेछ यो एरिया चाहिँ। मलाई धेरै राम्रो लाग्यो। विकसित घरहरू पनि त्यस्तै ठुलो ठुलो होइन। भित्तामा खलङ्गामा नि यति ठुलो बजार थिएन प्युठानको, बिजुवारमा पनि त्यति छैन, पहाडी चोक मात्रै हो, बागदुलामा नि अलिकति छ। यतापट्टि साइडतिर चाहिँ धेरै ठुलो बजार देखियो। आदरणीय दर्शकवृन्दहरू, हामी अहिले रोल्पा जिल्ला, लुम्बिनी प्रदेश रोल्पा जिल्ला को सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुलिचौर बजारमा यहाँनिर रहेछ। म एकछिन चाहिँ अलिक पर बजारसम्म खिचेर आएँ। सुनचाँदी पसलहरू पनि रहेछ। बाटो चाहिँ सानो छ, धेरै ठुल्ठुलो गाडीहरू चाहिँ यहाँनिर छिर्न सक्दैन। ठुल्ठुलो मालगाडीहरू, नाइट बसहरू, सानो सानो गाडीहरू चाहिँ छिर्छ। रेखा शिवरेखा, ए भगवान्, यो बजार धेरै राम्रो रहेछ, मलाई चाहिँ मन पर्यो। यतापट्टि चाहिँ यस्तो राम्रो ठाउँ रहेछ बस्न र यता तरकारी एरिया रहेछ। ए मेरा कति ठुलो बजार हो यार, सुलिचौर त प्युठानमा भन्दा पनि ठुलो बजार यार। म यति उता गइनँ, उता गयो भने चाहिँ म तल आएको ठाउँसम्म जान्छु। यस्तो भित्तामा पनि यति ठुल्ठुलो घरहरू बनिरहेको रहेछ। ए मार्केट, मान्छेहरू चाहिँ धेरै कम देखेँ मैले। मार्केटहरू चाहिँ बवाल बवाल रहेछ। सुलिचौर रोल्पा के को नाम माथिबाट पनि रहेछ, यो साइड पनि बजारै होला। ल अब यति नै बजार। Thanks for watching होइन। यो भिडभाडलाई हेरिदिनु होला भन्दै भ्लग चाहिँ बन्द गर्छु म। यो भिडियो चाहिँ युट्युब बन्द हुँदा बनाएको भिडियो, युट्युब खुलेपछि चाहिँ अपलोड गर्नेछु।